जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक घटनाक्रमको बारेमा र जेनजी पुस्ताको आन्दोलनको बारेमा, युवाहरूको आन्दोलनको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उनीहरू सडकमा आए। आज सडकमा व्यापक रूपमा जनप्रदर्शन भयो, हजारौँ मान्छे आए र धरपकड पनि भयो र 19 जनाको निर्दोष युवाहरूको प्रहरीको गोलीबाट मृत्यु भएको छ। अब देश कता जाला त? विकल्प के हुन सक्छ? राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला? अन्तर्राष्ट्रिय क्षेत्रको सहयोग र समर्थन कस्तो रहला? यसबारेमा वरिष्ठ कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमकोलासँग हामी विशेष कुराकानी गर्छौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
अब देशमा आन्दोलन भइराखेको छ, युवा पुस्ता सडकमा आइसके, उनीहरूले वैकल्पिक सरकार बनाउनुपर्छ र अब काङ्ग्रेस एमाले गठबन्धन हट्नुपर्छ भनेर भनिसके। अब कसरी अगाडि बढ्ला मुलुक कूटनीतिक रूपमा, राजनीतिक रूपमा?
पहिला कुरा त ऋषिजी, आज समाचार हेर्दा हेर्दै जसरी घटनाक्रम अगाडि बढ्यो, मन अत्यन्त खिन्न छ, अत्यन्त रोइरहेछ। जसका बालबच्चा मरे तिनीहरू त रुने नै भए, तर म आफै पनि यो सङ्क्रमणकालीन राजनीति र संस्कृतिले नेपाली जनतामाथि पुर्याएको एउटा चाहिने जुन एक किसिमको राम्रो तर अर्कोतिर पीडा। त्यसै हुनाले मैले तपाईँलाई थाहा छैन, मेरो किताबको नामै परिवर्तनका प्राप्ति र पीडा। यत्रो ठुलो परिवर्तन भयो, त्यो परिवर्तनले के किन ल्याउला भन्दाखेरि झन्झन पीडा, झन्झन पीडा हुँदा हुँदा आज तपाईँकै समाचारमा सुनिरहेको छु 19 जना होनहार युवा युवती अनाकमा गोली लागेर मरे। त्यस हुनाले मलाई त्यो खिन्नताको बीच जब तपाईँले फोन गर्नुभयो, म आउनुको दुई तिनवटा कारण छ। एउटा चाहिँ त
होइन, तपाईँले भविष्यवाणी पनि गर्नुभएको थियो पहिला मसँग, बङ्गलादेशको जस्तो आन्दोलन नेपालमा हुन्छ भनेर तपाईँले भन्नुभएको थियो, लेख्नु पनि भएको थियो।
एउटा चाहिँ त म तपाईँलाई यो मेरो तपाईँलाई मैले अहिले पठाइदिई पनि हालेको छु। सोमबार असोज 14 2081 मा प्रकाशित हिजो श्रीलङ्का आज बंगलादेश, अब अनि के, पाठ धेरै छन्, सिक्ने नसिक्ने अर्कै कुरा। मेरो लेखको आर्टिकलको टाइटल थियो। भन्दाखेरि यो के कुराको द्योतक हो भने आजको परिस्थिति किन आयो भन्दाखेरि अहिलेको हाम्रो नेतृत्वले कस्तो एउटा आम माहौल सिर्जना गर्दै गएको छ भनेदेखि व्यक्तिगत चेतनाको चित्कार पटक्कै नसुन्ने र उनीहरूको कान कति बेला खुल्ने भन्दाखेरि भिडको दबाब र शक्तिशालीको प्रभाव बाहिरबाट आएपछि मात्रै अनि आँखा खुल्ने र कान सुन्ने एउटा यस्तो संस्कृति निर्माण जुन भइरहेछ आज, त्यसैको परिवेश यो हो। हेर्नुहोस्,
होइन, नेतृत्वहरू चुके, नेतृत्वहरू गम्भीर भएनन्, इमान्दार भएनन्। मैले बारम्बार भनेको छु, नेतृत्वले पहिला आफ्नो परिवार हेऱ्यो, पार्टी हेऱ्यो, कार्यकर्ता हेऱ्यो, देश र जनता हेरेन। तपाईँले त धेरै अनुभव पनि सँगाल्नु भएको छ। 46 सालको जनआन्दोलनपछि तपाईँ कूटनीतिक क्षेत्रमा पनि लाग्नुभयो, राजदूत पनि बन्नुभयो, धेरै विचारहरू पनि दिनुभएको छ। 35 वर्षमा देशमा केही पनि भएन।
विकास तीव्र गति हुनुपर्थ्यो, जनताका चाहनाहरू थियो, त्यो भएन, भ्रष्टाचार बढ्यो क्या।
अब यो भाष्य चाहिँ नि अलिकता हामीले गम्भीर भएर सोच्नुपर्छ। हेर्नुहोस्, एउटा ठुलो विद्वान के भन्छन् भने एउटा प्रगतिशील र समाजमा परिवर्तन अवश्यम्भावी छ, तर परिवर्तन हुँदैमा प्रगति अवश्यम्भावी छैन, प्रगति ल्याउनुपर्छ। र त्यसै हुनाले परिवर्तनको व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण पाटो हो। र त्यसै हुनाले तपाईँलाई मैले यहाँ धेरै मेरा पुस्तकहरू छन्, तपाईँलाई थाहा छँदैछ। अब अनफर्चुनेटली हाम्रो नेपालमा पढ्ने बानी छैन, एउटा त तपाईँहरू पत्रकारहरू पनि पढ्ने बानी छैन, होइन? त्यसमा के भनेदेखि म तपाईँहरूलाई बारम्बार भन्छु, कहिलेकाहीँ म तपाईँकहाँ आउँदाखेरि अलिक डर पनि लाग्छ, किनभने जनता जान्न चाहन्छन् भन्ने उसमा तपाईँ चाहिँ लौ त अत्यन्त गम्भीर प्रश्नहरूको ठ्याक्कै जवाफ दिनुहोस् भन्नुहुन्छ। त्यसको लागि त अत्यन्त गहन चिन्तनको आवश्यकता छ क्या। त्यसले गर्दाखेरि गहन बहस सुरु गर्नुहोस्। तपाईँले 46 सालदेखि पत्रकारिताको माध्यमबाट तपाईँले जुन ब्रान्ड एउटा क्रिएट गर्नुभएको छ, त्यो ब्रान्ड अत्यन्त महत्त्वपूर्ण छ। प्रत्येक पक्षका मान्छेहरूलाई ल्याएर तपाईँले यहाँ चाहिँ आम जनताका सामु प्रस्तुत गर्न मौका दिनुहुन्छ, राम्रो कुरा हो। तर अब के भनेदेखि त्यो तत्कालिक कुरा भन्दा पनि एउटा चाहिने गहन चिन्तन र वैचारिक एउटा चाहिने फोरम पनि चाहियो। अहिले नेपालमा यो भइरहनुको पछाडिको कारण के भने
है, जेनजीको आन्दोलनमा अब जुन किसिमको जनउवार त आयो नि होइन, यसको पछाडिको कारण के हुनसक्छ?
होइन, एउटा त मैले तपाईँलाई भनिहालेँ नि, के भनेदेखि जनतामा अहिले यत्रो ठुलो परिवर्तन आयो, तर त्यो परिवर्तनको प्राप्ति नभए होइन। हेर्नुहोस्, अघि तपाईँले भन्नुभयो नि केही पनि भएन भन्ने भाष्य जुन निर्माण भएको छ, राजनीतिमा कहिले के महत्त्वपूर्ण हुन्छ भनेदेखि जे हो त्यो भन्दा पनि जनतालाई के लाग्छ, के भएको छ भन्ने त्यो महत्त्वपूर्ण छ। र त्यसले गर्दाखेरि भौतिक रूपमा नेपालमा पूर्वाधारका कामहरू इत्यादि नभए होइन, त्यो चाहिँ गलत हुन्छ। हामीले यस्तो भाष्य निर्माण गऱ्यौँ कि केही पनि हुँदै भएन भन्ने भयो भने त्यो ठिक हुँदैन। तर त्यति भन्दा भन्दै म तपाईँलाई के भन्न चाहन्छु भने अहिले अमेरिकामा जतिको ठुलो असन्तुष्टि आम रूपमा कहीँ छैन त्यो विकसित राष्ट्रमा, त्यो कारण किन हो भनेदेखि त्यो भौतिक पूर्वाधार विकासबाट मात्रै हुँदैन, सुशासन चाहियो। मान्छेलाई चाहिने आफूले मेहनत र इमान्दारीको परिश्रमबाट प्रतिफल आफूले राम्रोसँग खान प्राप्त गर्न सक्नु पर्यो र त्यसलाई चाहिँ सरकारले के गरिदिनु पर्यो भने ठिक र बेठिक, इमान्दारी र बेइमानी, के भनेदेखि राष्ट्रको हित र राष्ट्रको बेहित भन्ने कुरा छुट्याएर त्यो किसिमको तपाईँलाई त्यसै हुनाले मैले भने नि, यो तपाईँलाई म देखाउन चाहन्छु आज बौद्धिक बहस भयो हुनाले यो मेरो Triumph and Trauma of Transition भन्ने किताबमा मैले 46 सालपछिको एउटा घटना यहाँ राखेको छु र यो भएको घटना। म त्यति बेला सामाजिक सेवामा, अब राजा रानीपछि त 46 सालपछि परिवर्तन भयो, कृष्णप्रसाद भट्टराईलाई हामीले चाहिँ प्रमुख अतिथि बनाएर बोलायौँ। मेरो आफ्नो आधिकारिक मन्तव्य सकिएपछि, त्यत्रो भर्खर आन्दोलन सकिया छ है, पछि मैले के भने भने सम्माननीय प्रधानमन्त्रीज्यू, म मेरो आफ्नो वक्तव्य त सुकियो, मन्तव्य त सकियो, अब एउटा सानो टुक्का हालेर मेरो आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु भनेर मैले के भने भनेदेखि पशुपतिको पछाडि त्यो कैलाश जाने उकालोको मुनि फेदीमा एउटा अन्धो बालक माग्न बसिरहेछ, आँखा देख्दैन, कान सुन्छ। त्यतिकैमा टक टक एउटा मान्छे हिँडेर आएको कान सुन्छ, त्यो बालकले सुन्छ र बिलौना गर्छ कि मेरो अन्धो छु, खान पाएको छैन, केही सहयोग गर्नुभयो भने म एकदम अनुग्रहित हुन्थेँ भनेर, आभारी हुन्थेँ भनेर। त्यो पहिलो व्यक्तिले के गरिदिन्छ भनेदेखि अलिकता पैसा त्यो थालमा हालिदिन्छ र खुरखुर जान्छ। त्यसपछि दोस्रो आवाज सुन्छ, दोस्रो आवाज सुनेपछि तपाईँको उसले त्यो बालकले फेरि दोहोऱ्याउँछ। त्यो दोस्रो व्यक्ति चाहिँ हेरे नहेरे गरेर सुने नसुने गरेर खुरखुर अगाडि जान्छ। र त्यसपछि केही मिनटपछि तेस्रो व्यक्ति जब आउँछ नि, त्यो तेस्रो व्यक्ति आएपछि जब बालकले आफ्नो वेदना बोल्छ, त्यो तेस्रो व्यक्तिले के गर्छ थाहा छ? ठिङ्ग उभिन्छ, यताउता हेर्छ, अरू कोही छैनन्, बालक आँखा देख्दैन, थालमा 1 रुपियाँ छ, त्यो 1 रुपियाँ टिपेर आफ्नो खल्तीमा हालेर अगाडि अगाडि बढ्छ। अनि मैले भने सम्माननीय प्रधानमन्त्रीज्यू, यो कथा मेरो काल्पनिक हो, तर यो तपाईँहरूको चुनौती हो आगामी, किनभने यत्रो ठुलो आन्दोलन गर्नुभयो, तर यो तिनवटा भनेको के हो भने समाजको प्रवृत्ति हो र तपाईँहरूले परिवर्तनपछि त्यो पहिलोलाई पुरस्कृत गर्ने, दोस्रोलाई पहिलोको बाटोमा हिँड्नलाई प्रेरित गर्ने र तेस्रोलाई दण्डित गर्ने संस्कार ल्याउनु भयो, क्रान्ति सफल भयो।
होइन भने क्रान्तिहरू आउँदै गर्छन्, जाँदै गर्छन्, जनता दुःख पाइ भने त्यो किस्सा अहिलेसम्म भइरहेछ क्या।
होइन, जनताले दुःख पाइराखेका छन् होइन, जनता समस्यामै छन्। म त देशभरि घुम्छु, जनताहरू कोही पनि खुसी छैनन्, सन्तुष्ट छैनन्, नेतृत्वप्रति जनताहरूको वितृष्णा छ, आक्रोश पनि छ, सडकमा आइसक्यो नि त।
त्यो कारण त्यही हो।
अब यो आन्दोलनमा
राम्रो काम, एक मिनट, राम्रो काम गर्ने र नराम्रो काम गर्नेलाई राज्य भन्ने जुन संयन्त्र छ त्यो मानव मस्तिष्कले सिर्जना गरेको सबैभन्दा उच्च स्तरीय र शक्तिशाली संयन्त्र हो। त्यो संयन्त्रले सही कामलाई प्रोत्साहित गर्ने, इमान्दारीलाई प्रोत्साहित गर्ने, भ्रष्टाचारीलाई दण्डित गर्ने काम गरे भए त यो हुँदै हुँदैन थियो नि।
होइन, युवा पुस्ताहरू त सडकमा आइसक्यो नि त। अब उनीहरू त सडकमा आएर परिवर्तन खोजिसके क्या। मेरो प्रश्न कहाँनिर भन्दा अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भूमिका के हुन्छ? तपाईँ त सबैलाई इन्टरनेसनल छ नि शक्ति केन्द्रसँग, पावरसँग तपाईँ निकट भएको व्यक्ति हो। तपाईँ अमेरिकासँग, भारतसँग, चिनसँग, जापानसँग, युरोपियन युनियनसँग। अब के होला त अन्तर्राष्ट्रिय शक्ति केन्द्रले के गर्ला त नेपाललाई?
होइन, अब हेर्नुहोस्, यो तपाईँले त्यो कुरा गरिहाल्नु। मेरो अर्को किताब Nepal India China relation in the 21st century, 21औँ शताब्दीमा नेपाल र भारत र चीनको बिचमा भन्दाखेरि यो मैले लेख्नुको पछाडि के हो भने तपाईँको नेपालमाथि सम्पूर्ण अन्तर्राष्ट्रिय शक्तिहरूको ध्यान छ। अहिले हाम्रो प्रधानमन्त्री ठाउँ ठाउँमा जानुहुन्छ, ठुल्ठुलो मान्छेले भेटे भन्नुहुन्छ, त्यो तपाईँको मायाको लागि भेटा हो, उनीहरूलाई इन्ट्रेस्ट छ नेपालमा के हुँदैछ भन्ने कुरा। त्यो हिसाबले गर्दाखेरि अघि मैले भनेको जस्तो परिवर्तनलाई राम्रोसँग व्यवस्थापन गर्न सकेका भए तपाईँको नेपाल अत्यन्त महत्त्वपूर्ण ठाउँमा सबैको चाख र सहयोग लिन सक्छ। होइन भनेदेखि तपाईँको हाम्रो यो भू राजनीतिक र रणनीतिक अवस्थिति जुन छ त्यसले गर्दा कतै यहाँ अस्थिरता आयो भनेदेखि मेरो यो किताबमा त्यो पनि कुरा छ कि नेपालीले अहिलेसम्म नपाएको दुःख पाउँछन्। त्यसले गर्दाखेरि तपाईँको यो आजको जुन घटना भयो त्यो घटनाको दुःखद पक्ष र आज यति चाँडै म तपाईँले भन्ने बित्तिकै अस्ति युए जानेभन्दा पहिला पनि भन्नुभएको थियो, मैले पर्खिनुहोस् न पछि कुरा गरौँला भनेको थिएँ। आज किन जरुरी भयो भने हेर्नुहोस्, यसलाई व्यवस्थापन गर्न सकिएन, परिवर्तनलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने आज जति पीडा हामीले भोगेका छौँ त्योभन्दा धेरै बढी पीडा भोग्न सक्छौँ।
डाक्टर साहब, आज त ठुलो पीडा भोगेका छौँ क्या हामीले। त्यो निर्दोष युवाहरूको मृत्यु भयो मेरो अगाडि नै प्रहरीको गोलीबाट। भावविभोर भएको छु क्या म त, बोल्नै त्यो गाह्रो भइरहेछ क्या।
अब तपाईँलाई मैले भनिहालेँ, मेरो त मन रोइरहेछ रोइरहेछ, झलझल्ती मैले आफ्नै छोराहरू सम्झिरहेँ। यो तपाईँको जुन सङ्क्रमण काल छ नि नेपालको, यो सङ्क्रमण काललाई व्यवस्थापन गर्न सक्ने क्षमता हाम्रो नेतृत्वले प्रदान गर्न सकेन र त्यसमा चाहिने यो म एक पक्षलाई मात्र दोष दिन्न, हामी सम्पूर्ण नेपालीले यो कुरालाई गहन रूपमा सोचेनौँ। अहिले तपाईँलाई मैले भनिहालेँ नि, खोइ त मैले चाहिने 11 महिना अगाडि श्रीलङ्कामा यस्तो भयो, बङ्गलादेशमा यस्तो भयो, भोलि नेपालमै हुन्छ भन्ने कुरा चर्चा भइरहेछ, त्यसमा के के गर्नुपर्छ, के के हुनुपर्छ भनेर लेखेको 17 पेजको आर्टिकल न सञ्चार माध्यमलाई ध्यान छ, नेटवर्कले चलाएको छ क्या यो, आफ्नो आफ्नो नेटवर्क, त्यो नेटवर्कभित्र जो छ त्यो प्रख्यात हुन्छ। जसले चाहिने आफै बसेर चाहिने देशको भलोको लागि चिन्तन गरिरहेछ, सोचिरहेछ, लेखिरहेछ, भनिरहेछ, त्यसको कतै सुनवाई छैन, कसैले हेर्दैन, त्यसैको उपज हो यो। 11 महिना अगाडि हेर्नुहोस्, तपाईँ खोलेर हेर्नुहोस्, उहाँ थपलियाजीलाई पठाएको छु मैले।
होइन, म हेर्छु खोलेर, मलाई थाहा छ तपाईँले लेखेको कुरा, मैले पढेको पनि छु। प्रश्न कहाँनिर भन्दाखेरि मैले पनि धेरै बहस गरेँ नि त, बङ्गलादेशको श्रीलङ्काको मोडलमा नेपाल जाने हो कि भनेर मैले धेरै बहस गरेको मान्छे हुँ क्या। गत वर्षदेखि नै बहस गरिरहेको छु म, एक वर्ष अघिदेखि बहस गरिरहेको छु। यहाँको नेतृत्वलाई मतलबै छैन।
खै त त्यो बहस भएर के भयो, आज मैले लेखेर के काम भयो, तपाईँले बहस गरेर के भयो? त्यसो हुनाले अब नेतृत्व गम्भीर नभएपछि
नेतृत्व गम्भीर भएको भए, अध्ययनशील भएको भए तपाईँले त गिरिजाप्रसाद कोइरालासँग पनि काम गर्नुभयो नि त। म त घटना आउने बित्तिकै के गर्नुहुन्थ्यो, बोलाएर तपाईँको आर्टिकल आउने बित्तिकै के गर्नुहुन्थ्यो, बोलाएर सोध्नुहुन्थ्यो किन यसरी जाँदैछ, बङ्गलादेश जस्तो हुँदैछ है नेपाल।
होइन। त्यसो हुनाले तपाईँको अहिलेको प्रश्न छ नि, नेपाल कहाँ जान्छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्र भन्नुभयो। हेर्नुहोस्, एउटा हामीले बुझ्नुपर्ने के कुरा के हो भने आजको विश्वव्यापीकरणको संसारमा खास गरेर सञ्चार माध्यम यति प्रभावकारी छ कि अहिले बन्द गर्दाखेरि त यतिका मान्छे निक्ल्यो भने खुलेको भए कति मान्छे आउँथ्यो होला, अथवा उनीहरूले यो कुरा भोलि बन्द गर्दाखेरि यसको प्रभाव के पर्छ भन्ने नसोचिकन गरे हुनाले यस्तो भयो कि भन्दाखेरि यस्ता कुराहरू सरकार भन्ने संयन्त्रले राम्रोसँग चाहिने सोचेर बुझेर त्यसप्रति एउटा पाटो त्यो भयो। दोस्रो पाटो तपाईँले गिरिजाप्रसाद कोइरालाको मैले काम गरेर गर्नुभयो, तपाईँलाई थाहा छ 62-63 को आन्दोलनमा हुन त अहिले जो नेतृत्व छ उनीहरूलाई त यो मतलब छैन, तर त्यो आन्दोलनको प्रति सम्पूर्ण विदेशी के भने अन्तर्राष्ट्रिय समर्थन जुटाउने काम गिरिजाप्रसादले मलाई दिनुभएको थियो। र त्यो प्रक्रियामा मैले यो कुरा के बुझेँ भने यदि आफ्नो नेतृत्व कडा भयो र आफूले आफ्नो निर्णय यो हो भनेर दृढ रूपमा गर्न सक्यो भने अझै पनि अन्तर्राष्ट्रिय सम्बन्ध शक्तिले गर्न सक्ने केही छैन। तर अब तपाईँको आफ्ना नेतृत्व नै चाहिने के भने अघि मैले भनिहालेँ नि, कि त भिड आएपछि मात्रै सुन्ने, कि त चाहिँ तपाईँको विदेशीहरूले शक्तिशालीहरूले चाहिँ दबाब दिएपछि मात्रै त्यसले प्रभाव पार्ने भयो भने त अन्त चाहिँ यहाँ के के हुन्छ के के हुन्छ भन्न गाह्रो छ।
होइन, अब यहाँ के के हुन्छ भन्न गाह्रो छ भन्नुभयो तपाईँले। अब सत्ता परिवर्तन हुन्छ कि व्यवस्था परिवर्तन हुन्छ कि अवस्था परिवर्तन हुन्छ त ठ्याक्कै?
होइन, सत्ता भने चाहिँ व्यवस्था त अब सकेसम्म नभइदिए हुन्थ्यो होइन। यत्रो चाहिने व्यवस्थाको हिसाबले एउटा अर्को ठुलो विद्वानले के भन्छ भने in the absence of people to lead it well, a better system will not create a better society. अथवा सुशासन दिन सक्ने नेतृत्वको बिना राम्रो व्यवस्था आउँदैमा समाज राम्रो हुँदैन भन्छ क्या उसले। भन्दाखेरि अहिले भएको त्यही त हो नि, व्यवस्था त हामीले हिजोको व्यवस्था राम्रो भएन, त्यो एउटा पारिवारिक र जहानीय व्यवस्था भयो, त्यसले गर्दाखेरि आज चाहिँ जनताले नै चुनेको आफैले छानेको मान्छेहरूले आफैलाई शासन गर्ने व्यवस्था ल्याए, योभन्दा राम्रो व्यवस्था के हुन्छ? तर मैले त्यहाँ त्यो मेरो 11 महिना पहिलाको आर्टिकल खास गरेर श्रीलङ्का र बङ्गलादेशको देखाएर अब यो लोकतन्त्र भन्ने जुन विषय छ यसको चाहिने परम्परागत मूल्य र मान्यताबाट अब चल्दैन। किनभने श्रीलङ्कामा 6 वर्षको लागि निर्वाचित के भनेदेखि शासकहरू 2 वर्ष नपुग्दै के भनेदेखि त्यो त्यही जनता जुन जनताले उनीहरूलाई भोट दियो त्यही जनता राष्ट्रपतिको घरमा पुगेर लथालिङ्ग पार्दे, व्यवस्था परिवर्तन भयो। बङ्गलादेशमा त 2 वर्ष पनि लागेन, 6 महिनामा यत्रो मेजोरिटी आएर जित्यो भने के भनेदेखि सरकार ढल्यो। भन्दाखेरि अब उपरान्त निर्वाचित भए भन्दैमा लोकतान्त्रिक पद्धतिमा शासकहरूले जनतामाथि जे गरे पनि हुन्छ, हामीले चाहिने जे गरे पनि उनले मान्छन्, चल्छ भन्ने आधारमा अब शासन गर्ने दिन गए। अब उपरान्त प्रत्येक दिन आफ्नो काम क्रियाकलाप कस्तो छ त्यसको मूल्याङ्कन गर्ने र त्यसको चाहिने दायित्व आफूले लिन सक्ने। आजै भन्नुहोस् न, मैले एउटा ट्विट गरेको छु, म यदि सत्तामा भएको भए जेनजीहरूले गरेको, मैले आफूलाई चाहिँ सिल्भर सेजेस भनेको छु क्या, मेरो त के भनेदेखि उनीहरूले जेनजी भन्दा रहेछन्, मलाई त थाहा पनि थिएन, अलिअलि अब भन्ने सुनिरहेको थिएँ। मैले भने सिल्भर सेजेस भन्दाखेरि जतिसुकै व्यवस्था परिवर्तन भए पनि हेर्नुहोस् एक पक्षले गरेर सोसाइटी चल्दैन। जेनजीसँग जाँगर छ, उत्साह छ, अब त्यो उत्साह अहिले आक्रोशमा परिणत भएको छ, परिवर्तन ल्याउन सक्छन्, तर अनुभव बिना चल्छ त्यो? एउटा अङ्ग्रेजीमा अर्को उखान छ, there is shortcut to everything but no shortcut to experience. अनुभवको सर्टकटै छैन।
शासन चलाउन त अनुभवै चाहियो।
शासन चलाउन अनुभव चाहियो। अहिलेको सत्ताधारीहरूले त्यही गल्ती गर्नुभयो। हामीले ढुङ्गा मुढा गऱ्यौँ, मान्छे यसरी बन्दुक चलायौँ इत्यादि गयौँ, जेल गयौँ, निर्वासनमा गयौँ, त्यसोले सत्ता पनि आफैले चलाउनुपर्छ भनी ठान्नुभयो। परिवर्तन ल्याउनलाई एउटा चाहियो, ढुङ्गा मुढा पनि चाहियो, इत्यादि चाहियो, तर परिवर्तनपछि शासन चलाउन अर्कै किसिमको क्वालिटी चाहिन्छ। त्यो खै बुझ्या उहाँहरूले। अनि त्यसो गरेर त यो अहिले यो जस्तो भइरहेछ नि। भन्दाखेरि अब जेनजीको लागि पनि मेरो भनाइ यही हो, तपाईँहरूको जुन के भनेदेखि जाँगर छ, उत्साह छ, अहिले आक्रोश छ, म बुझ्छु। कहिले त चाहिने के भने भित्र बसेर त म पनि चाहिने एक किसिमको तपाईँहरूकै जस्तो सोच करिब करिब जाँगर छ, यो सबै किताबमा त्यही कुरा लेखाएको छु मैले। तर त्यो आक्रोशले मात्रै त चल्दैन। समाजलाई सही रूपमा रूपान्तरण गर्नुपर्छ भने समाजका प्रत्येक वर्ग र तब्कासँग एउटा सामञ्जस्यको वातावरण निर्माण गरेर भोलि देश यता लाने भन्ने कुरा भित्र। अनि त्यसो भने मैले भने आज यत्र पढालेखा विद्यार्थी बाहिर आएछन्, सरकारले एकजना आफ्नो राम्रो प्रवक्ता पठाएर, राम्रो वक्ता पठाएर के कारणले बन्द गर्न पर्या हो, यो कारणले गर्या हो, तपाईँहरूको माग के हो भन्नुहोस् बरु, अनि त्यसमा चाहिँ कसरी चाहिने समाधान निक्लिन सक्छ भन्न नसक्ने, आएर एकदम चाहिने छलफल गर्न नसक्ने, त्यति पनि प्रजातन्त्र लोकतान्त्रिक भनेर।
छलफल गर्नु पर्थ्यो। मैले हिजै अन्तर्वार्ता गरिदिएको थिएँ क्या उनीहरूको मागको बारेमा। हिजै मैले जनता जान्न चाहन्छन् कार्यक्रममा जेनजी पुस्तालाई बोलाएर बहस गरेको थिएँ हिजै।
ए
उनीहरूले सबै कुरा भनेको थिएँ मलाई, सम्झौता गरौँ, सहमति गरौँ, होइन, सोसियल मिडिया बन्द भएछ खुलाउँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन दिउँ, देश बनाऊ, हामीलाई रोजगारी दिने वातावरण बनाइदिनुहोस्। उनीहरूको भनाइ।
होइन, त्यसमा यो बन्द
सरकार गम्भीर हुनु पर्यो। सरकारले चाहिँ अब हल्का फुल्का सोच्यो केही पनि हुँदैन, आउँछ जान्छ
अहिले हेर्नुहोस् न, यो मिडिया बन्द गर्दाखेरि अब मेरो पनि छैन नि होइन, खालि भाइबर एउटा चलाएको छ, अरू त सबै बन्द छ होइन। तर सरकारले यो बन्द गर्दाखेरि नेपालमै बसी बसिकन 5,000 देखि 7,000 डलर कमाउने युवाहरू पनि छन् नि यहाँ। अहिले तिनीहरूलाई कसरी प्रभावित गर्यो, तिनीहरूलाई कसरी बिग्रियो होला उनीहरूको काम, तिनीहरूलाई अब नियमन गर्न चाहिँ पर्छ है। त्यो चाहिने तपाईँको हेर्नुहोस्,
होइन, पर्छ, नियमन गर्नुपर्छ, कानुन बनाउनु पर्छ, कानुन बनाऊ, तर एक्कासी बन्द गर्नु भएन
यो चाहिँ मेरो के दृष्टिकोण छ भने कहिलेकाहीँ चाहिने हेर्नुहोस्, यो सोसल मिडिया भने पनि यसको दुई तिर धार छ क्या। एउटा चाहिने कहिलेकाहीँ म यसो सोध्छु, यति गम्भीर कुरा ट्विटरमा राखिरहेको छु, 3टा 4वटा 5वटा लाइक्सहरू आउँछ, एउटा बकमफुसे चाहिने एउटा चाहिने हालिदिएको छ हजारौँ लाइक, किनभने उनीहरूको नेटवर्क बलियो छ, मेरो नेटवर्क बलियो छैन। भन्दाखेरि यो के भने यसको पनि दुईटा पाटो छ, यसलाई चाहिँ के भनेदेखि नियमन चाहिँ गर्नुपर्छ। यसमा युवाहरूले पनि यो कुरा बुझ्नुपर्छ। यदि सचेत युवा, खास गरेर चाहिने उत्तरदायी युवाहरू जसले परिवर्तन राम्रोसँग ल्याउन आफ्नो चाहिने यो गरे हो र चाहिने जसले भोलि देश राम्रो जाओस् भन्छ, उनीहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ। तर सरकारले यसो गर्दाखेरि के के प्रभाव हुन्छ भन्ने पहिला सोचेर सम्झेर गर्नुपर्ने नि, जबरजस्ती गरिदिने
होइन। अब हामीले छ नि देशको अवस्था त राम्रोसँग बुझेका छौँ, तपाईँले पनि अध्ययन गर्नुभएको छ। अन्तर्राष्ट्रिय समुदायकै भूमिकामा म तपाईँलाई बढी केन्द्रित गर्न चाहन्छु। तपाईँले त्यो अन्तर्राष्ट्रिय क्षेत्रलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, बुझ्नु पनि भएको छ, तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रको ज्ञाता पनि हो, फरेन पोलिसीको कुरा गरेको मैले। अब आन्दोलन भइरहेछ, विश्वको ध्यान नेपालतिर केन्द्रित भएको छ अहिले। महाशक्ति राष्ट्रहरू पनि नेपालमा के भइरहेछ भनेर उनीहरू एकदम सूक्ष्म रूपमा अध्ययन गरिरहेछन्। अब शक्ति केन्द्रहरूले चलखेल गर्छन् कि गर्दैन?
होइन। चलखेल त नगर्ने कुरै छैन नि। तपाईँलाई मैले भनिहालेँ नि, हरेक शक्ति केन्द्रलाई नेपाल कता जान्छ र त्यसले हामीलाई कसरी प्रभावित गर्छ भन्ने अत्यन्त सूक्ष्म रूपमा उनीहरूले हेरिरहेछन्। तर अब अहिले तपाईँले यताको पट्टि मेरो ध्यान आकृष्ट गरिहाल्नुभयो। अहिले रिसेन्टली प्रधानमन्त्रीको चीन भ्रमण, अब त्यत्रो राम्रो भ्रमण भनेर मैले एक दुईवटा इन्टरभ्यूमा अस्ति अन्तर्वार्ता पनि दिइसकेँ। तर भयो के, अनावश्यक विवाद। चीनमै बसेर मैले त सञ्चारकर्मीलाई भने पनि हेर्नुहोस् यो बारेमा पछि कुरा गरौँ न त धेरैले फोन गरेका थिए, मैले प्रधानमन्त्री आउन दिनुहोस् न अनि कुरा गरौँला। अहिले चाहिने के भनेदेखि आउन पाएको छैन, कसैले चाहिने स्पष्टीकरण सोध्ने, कहिले के गर्ने भनेर भनेका छन्। यो त भएन। तर हाम्रो कूटनीतिक क्षमताको एउटा प्रदर्शन के भने अब चीनले चाहिँ जीएसआईमा समर्थन गरेको छ भनेर त्यहीँ विज्ञप्ति निकाल्छ, अनि बेजिङमै बसेर हाम्रा चाहिने अधिकारीहरू के हुन्छ भने होइन है यो गलत, चीनले गल्ती कुरा लेख्यो भने अब त्यसले फाइदा दियो। यत्रो भ्रमण भएको थियो, यति राम्रो कुरा भएको थियो, तर आखिरमा खल्लो भएर आयो होइन। अब भारतसँगको यदि कुरा गर्नुहुन्छ भने भारतसँग त मैले बारम्बार भनेको छु, हामीले चाहिने जानेर हो नजानेर हो, आफ्नो आन्तरिक राजनीतिक फाइदाको लागि हो अथवा चाहिने बृहत राजनीतिक एउटा सहमति निकालेर राम्रो गर्नको लागि हो, तर हामीले गरेका के छौँ भने धेरै लामो समयदेखि चलिआएको सीमा समस्यालाई हामीले त्यसलाई चाहिँ अहिले उछालेर एउटा चाहिँ हाम्रो राष्ट्रिय अखण्डताको मुद्दामा पुर्याइरहेका छौँ। भन्दाखेरि जटिलता बढाएको छ त्यहाँनिर। त्यसै हुनाले मैले अस्तिको अन्तर्वार्तामा भनेको थिएँ, यो धेरै चाहिने चीनमा गएर जुन किसिमको कुरा उहाँहरूले गर्नुभएको छ त्यो चाहिने जटिलता फुकाउन मद्दत गर्छ कि झन्झन जटिलतातिर झकल्छ, यो चाहिँ अहिले म भन्न सक्दिनँ भनेर भनेको थिएँ। त्यो कुरामा म अझै पनि कायमै छु।
त्यसो भए भारतको यो आन्दोलनलाई समर्थन रहन्छ?
होइन। अब त्यो त म कसरी भन्ने, त्यो त तपाईँहरूलाई थाहा होला, मलाई त त्यो हुँदैन। तर मूल कुरा यति म भन्छु के भनेदेखि भारतको पनि नेपालमा इन्ट्रेस्ट छ, चीनको पनि नेपालमा इन्ट्रेस्ट छ। भारतको त झन् हुने नै हो, किनभने सीमा जोडिया छ, यहाँ अस्थिरता आयो इत्यादि भयो भने प्रभावित हुने हाम्रो दुईवटा छिमेकी नैहरू हुन्। दुईवटा छिमेकीसँग सबैभन्दा राम्रो सम्बन्ध राख्नुपर्ने, तर अहिले दुईटै छिमेकीसँग प्रष्ट रूपमा विश्वासको सङ्कट देखिसकियो, अगाडि नै आइसक्यो चिनसँग, भारतसँगको त स्थिति थाहा छँदैछ।
सम्बन्ध बिग्रिएको छ,
भन्दाखेरि अब तपाईँ त्यसैबाट बुझ्नुहोस् हामी कुन स्थितिमा छौँ अहिले हामी।
अब जेनजी पुस्ताको छ नि नेतृत्व कसले लिने एउटा प्रश्न आम रूपमा अगाडि आएको छ। उनीहरू सडकमा त आए, तर नेतृत्व लिने मान्छे त छैन, स्वतःस्फूर्त उनीहरू आइरहेछन्। अब के होला त, नेतृत्व कसले लिला?
होइन, अब हेर्नुहोस्, यो चाहिँ नि खास मलाई त्यति ज्ञान छैन यसबारे है, यो मलाई थाहा पनि थिएन। यो चाहिँ नि आज समाचार बिहानदेखि हिजो यो हुन्छ भनेर आयो, त्यसो हुनाले आज बिहान चाहिँ म अलिकति बिजी थिएँ। मैले 1 बजेदेखि चाहिँ करिब करिब टिभी र टिभीमै बसिरहेको छु म। त्यो हेर्दाखेरि चाहिँ नि के भनेदेखि एउटा अघि मैले भनिहालेँ नि, के भनेदेखि युवामा जोस जाँगर इत्यादि छ, त्यो चाहिँ नि आज आक्रोशमा परिणत भएको छ। त्यो आक्रोशलाई पहिला साम्य गर्नुपर्छ, किन आक्रोशित के भनेदेखि जमातले परिवर्तन ल्याउन सक्ला, तर त्यसलाई चाहिँ नि दिशाबोध दिन गाह्रो हुन्छ। त्यसो हुनाले जसले यसको नेतृत्व गरिरहनु भएको छ ती युवा मेरा चाहिँ नाति नातिना बाबु बहिनीहरूलाई, नाति नातिनालाई मेरो के सुझाव छ भने, यो अघि मैले भने सिल्भर सेज के भनेदेखि 7 सालको आन्दोलनको बेला, क्रान्तिको बेलामा म जन्मेँ, 7 सालमा जन्मेँ। त्यो त मैले त्यो आन्दोलनको क्रान्तिको बारेमा इतिहास पढेर अर्काको भनाइबाट आफ्नो दृष्टिकोण बनाएँ। 46 सालको आन्दोलनमा म एउटा केन्द्रबिन्दुमा बसेर हेरेको थिएँ। 62-63को आन्दोलनको बेलामा त त्यो निर्देशन गर्ने कोरमै बसेर हेरेको छु। भन्दाखेरि यो सब हेर्दाखेरि चाहिँ मेरो अन्तिम भनाइ त्यही हो। हेर्नुहोस्, परिवर्तन समाजमा टाइम टाइममा भइरहन्छ, तर त्यो परिवर्तनलाई व्यवस्थित गर्न सकिएन भनेदेखि हामी यस्तो अत्यन्त एक किसिमको संवेदनशील भूराजनीतिक अवस्थामा बसेको देश अकस्मात योभन्दा अत्यन्त पीडादायी उसमा फस्न पनि सक्छ। त्यस हुनाले उहाँहरू पढालेखा हुनुहुन्छ, नेपाललाई बचाउनुपर्छ र सबै मिलेर, सबै नेपाली मिलेर बचाउनुपर्छ।
अब नेपाललाई बचाउनु पर्यो नि त,
र आज मैले भनिहालेँ नि, आज चाहिँ मूल रूपमा मलाई त्यति धेरै कुरा गर्न पनि मन थिएन, तपाईँहरूले भन्या हुनाले मात्रै मेरो अझै पनि मन रोइरहेछ, किन आफ्नै छोराहरू सम्झिरहेको छु कि यस्तो चाहिने के अरे यत्तिका युवा चाहिँ अनाकमा चाहिँ नि यिनीहरूले मैले 62-63को आन्दोलनमा, 62-63को आन्दोलनमा गिरिजाबाबुसँग पुरै साथ दिएको कारण चाहिँ गिरिजाबाबुले त्यति बेला भन्ने गर्नुहुन्थ्यो, अब लोकतन्त्रको लागि यो अन्तिम लडाइँ हो, अब उपरान्त कुनै नेपाली मर्न नपरोस् भनेर भन्नुहुन्थ्यो।
घाइतेको अवस्था पनि त्यस्तै छ क्या, पीडा छ क्या।
62-63 पछि पनि मरे, अहिले त झन् यत्रा युवाहरू यसै मरे। भन्दाखेरि यो कहाँ लगिरहेछौँ हामी, देशलाई के गरिरहेछौँ, हाम्रो नेतृत्व के सोचेर बसिरहेछ, किन यस्तो भइरहेछ? मैले यो मेरो अर्को किताबमा उहाँहरूलाई त अहिले होइन, यो 2020मा लेखेको किताब 2020मै भनेको छु, नेतृत्व सच्चिनु पर्यो, अहिलेकै नेतृत्व, यो आन्दोलनकारी र परिवर्तनकारी नेतृत्व सम्झिनु पर्यो। परिवर्तन त गर्नुभयो नि उहाँहरूले, यहाँसम्म ल्याउनु भयो, तर अब यो परिवर्तनलाई व्यवस्थापन गर्न के गर्नु पर्यो, हामीले किन कहाँ गल्ती गऱ्यौँ भनेर सच्चिनु नम्बर 1 सबभन्दा उपयुक्त त्यही हुन्छ। त्यो सच्चिनु भएन, उहाँहरूको पार्टीभित्रै खास गरी तिनवटा पार्टी नेपाली काङ्ग्रेस, एमाले र माओवादी भित्रैबाट चाहिँ नि अर्को नेतृत्व इमर्ज गर्नु पर्यो। यो दुईटाले पनि सकेन भनेदेखि मेरो 2020को किताबमा लेखेको छु, अर्को आउँछ है, तपाईँहरूलाई पनि विस्थापित गर्ने अरू निक्लिन्छन् भनेर लेखेकै छु। भन्दाखेरि अब सुन्नुहुन्न, गर्नु के म
अब जान जाँदै शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीको युग सकिएको हो। अब उहाँहरूको अस्तित्वमाथि प्रश्न त उठ्यो नि, अब उहाँहरू असक्षम भयो,
होइन होइन, त्यो त प्रश्न देखियो नि, उहाँहरूले राम्रो रूपमा लान सक्नु भएन।
उहाँले अब देश हाँक्न नसक्ने अवस्था त जनता पुगिसकेको छ,
तर के भने हेर्नुहोस्, एउटा कुरा चाहिने ऋषिजी, महत्त्वपूर्ण कुरा यो सोच्नुपर्छ हामीले गम्भीर भएर, खास गरेर बौद्धिक बहसमा। त्यो बौद्धिक बहसमा के हो भने अरू चिजहरू हामी विदेशबाट ल्याउन सक्छौँ, सक्षम नेतृत्व विदेशबाट इम्पोर्ट गर्न सकिँदैन, हामीले नै पैदा गर्नुपर्छ। र त्यसमा पैदा गर्ने भने हिजोको तपाईँ आजको आन्दोलनको एउटा के भाइले गरे खुब मजा कुरा लाग्यो। मूल रूपमा यसमा त मैले के देख्छु भने सबैको दायित्व छ हाम्रो, मेरो पनि दायित्व छ, मैले लेखेको छु तर सायद मैले बुझाउन सकिनँ होला, तपाईँहरूको पनि दायित्व छ। के भने मैले त्यसै हुनाले बौद्धिक बहस सुरु गर्नुहोस् भनेको कारण त्यो यो कुरालाई पुर्याउनु पर्यो नि, कमसेकम पब्लिकमा पुर्याउनु पर्यो, नेतृत्वलाई पुर्याउनु पर्यो, नेतृत्वलाई पुर्याउनु पर्यो।
पब्लिकमा पुर्याउनु पर्यो, जनताले थाहा पाउनु पर्यो।
र त्यसै हुनाले मैले तिनवटा खास गरेर नेतृत्व अहिले तपाईँले नाम लिइहाल्नुभयो तिनजनाको, शेरबहादुर देउवा, खड्गप्रसाद ओली र चाहिने के भने पुष्पकमल दाहाल। उहाँहरू तिनजनालाई आँखामा, उहाँहरूको अगाडि त म छैन तर तपाईँलाई हेरेर म भन्छु, नेपाली काङ्ग्रेसले 7 सालमा बीपीले त्यत्रो चाहिने दूरदर्शी किसिमको आन्दोलन गर्नुभयो। आखिर के भयो? 15 साल आयो, 17 साल आयो, होइन? पछि आएर फेरि अर्को गणेशमानजीको नेतृत्वमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद मिलेर चाहिने 46 साल आयो। 46 सालपछि के भयो? गणेशमानजीलाई के भयो? कृष्णप्रसाद भट्टराईलाई के भयो? दुखित भएर जानुभयो। बीपी त यसै गइहाल्नुभयो, उहाँहरू चाहिने प्राप्त भइसके पनि दुखित भएर जानुभयो, होइन? त्यो भएर गएपछि 62-63 आयो। 62-63मा गिरिजाबाबुले त्यत्रो एउटा नेतृत्व लिएर परिवर्तन ल्याउनु भयो। तर परिवर्तन ल्याउने बित्तिकै सत्ता र शक्तिमा भएपछि चाहिँ त हामी जस्तो मान्छेलाई बिर्सनु भयो, होइन? अनि त्यहाँबाट के भयो? त्यो व्यवस्थापन चाहिँ त्यो परिवर्तनलाई राम्रोसँग गिरिजाबाबुले व्यवस्थापन गरेर जान सक्नु भयो भए आज उहाँ चाहिँ सबभन्दा चर्चित के भनेदेखि अमर नेता हुनुहुन्थ्यो। तर नसकिकन जानुभयो बिचरा, होइन? भन्दाखेरि अब प्रचण्डजीलाई चाहिँ त्यसले गर्दाखेरि पहिलो कुरा किन यसरी यत्रो गर्दाखेरि पनि जाने बेलामा दुखितै भएर गइरहेछन् नेपाली काङ्ग्रेसका नेताहरू, होइन? भन्दाखेरि पहिलो कुरा शेरबहादुर देउवा अध्यक्षजीले यो कुरालाई गहिरो रूपमा सोच्नु पर्यो। अब अहिलेको वर्तमान प्रधानमन्त्रीजी खड्गप्रसाद ओली हिजो त्यहाँ गोदावरीमा त्यत्रो हुङ्कार गरेर आएको आज के सार भयो भन्नुहोस् त भन्दाखेरि उहाँले पनि सोच्नु पर्यो। र प्रचण्डजीलाई चाहिने मैले के भने भनेदेखि हो, मैले एउटा क्रेडिट उहाँलाई के दिएको छु भनेदेखि त्यति बेला चाहिने हतियारबाटै सत्ता कब्जा गर्छु भनेर लागेको पार्टीलाई होइन है अब चाहिने निगोसिएटेड सेटलमेन्टमा जानु पर्यो भनेर एउटा नेतृत्व प्रदर्शन गरे उहाँले। तर त्यसपछि के गर्नुभयो उहाँ पनि त्यही के भनेदेखि तात्कालिक सत्ता र शक्तिको खेलमा यसरी चुर्लुङमा डुब्नुभयो कि चाहिने सङ्क्रमणकालीन राजनीति भनेको राम्रो परम्परा निर्माण गर्ने, राम्रो पद्धति निर्माण गर्ने, व्यवस्थालाई राम्रो गर्ने हो, न कि तत्काल को सत्तामा हुन्छ भनेर बस्ने। त्यसो हुनाले यो कुरा उहाँहरूले बुझिदिनुपर्छ, अनि मात्रै चाहिँ तपाईँहरूको सुध्रिन्छ सबै।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसँग फेरि हामी बौद्धिक बहस गरौँला देशकै बारेमा, जनताकै बारेमा।
फेरि एकतालि आज जो हताहत हुनुभयो उहाँको बाआमालाई असाध्यै चाहिने मलाई पनि अत्यन्त पीडा भइरहेछ, पीडा भइरहेछ।
पीडा भइराखेको छ,
उहाँलाई हार्दिक समवेदना दिन चाहन्छु। अब यस्तो पीडा नेपालीले भोग्न नपरोस् भनेर मैले धेरै पहिलादेखि तपाईँको माओवादीको गर्ने यो देख्नुभयो, यो causes of internal conflicts and means to resolve them, Nepal case study. यहाँ कसैले चाहिने तपाईँको लेख्न नसक्दाखेरि जेनेभामा बसेर प्रकाशित किताब हो यो। त्यसको आधारमा यो सबै शान्ति प्रक्रियाका बुँदाहरू आछन्, तर उहाँहरूलाई मतलब छैन त्यो कुरासँग। उहाँहरूलाई त के तत्कालिक सत्ता र शक्तिसँग मतलब छ, त्यही कारणले बिग्रियो। तर अब त्यस्तो नहोस्, अब राम्रो होस्।
Thank you, नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।